सप्तरीमा वार्षिक झण्डै 6 करोड रुपियाँ बराबरको कागती खपत हुन्छ। तर कृषकहरू झन्झट मानेर कागती खेती नगर्दा व्यापारीहरूले 5 करोड 40 लाख रुपियाँ बराबरको कागती भारतबाटै आयात गरेर बजारको माग परिपूर्ति गर्दै आएका छन्। भारतीय कागतीको माग घटाउन तथा जिल्लालाई कागतीमा आत्मनिर्भर बनाउने उद्देश्यले डाक्नेश्वरी नगरपालिका वडा नम्बर 9 का शिक्षक भागवत यादवले अवकाश पाएपछि घर नजिकै रहेको 2 बिघा जग्गामा कागती खेती सुरु गरेका छन्।
रिटायर भएपछि अब के गरौँ नगरौँ, एकजना साथी भेट्यो र साथीले के भन्यो भने, ल सर यस्तो कागतीको खेती गर्नुहोस् न। अनि उहाँबाट चाहिँ सुनेर चाहिँ मैले कागतीको खेती गरेँ।
2033 सालमा शिक्षण पेसामा लागेका यादव अवकाश पाएपछि कागती खेतीमा लागेका छन्। यतिबेला यादवको दिनचर्या नै बोट बिरुवा रेखदेख तथा खेतीतर्फ कृषकको आकर्षण बढाउन प्रचार प्रसार गर्नु रहेको छ। वर्षमा 4 पटकसम्म फल दिने कागतीबारे जानकारी नरहेका कारण झन्झट मानिरहेका कृषकहरूलाई खेतीतर्फ आकर्षण बढाएर देशका ठूला ठूला सहरसम्म कागती पुर्याउने लक्ष्य यादवले लिएका छन्।
यो 4 सालपछि पाँचौँ वर्ष फल दिने कुरा हो। त्यसैले किसानहरू चाहिँ हिम्मत गर्दैन। फेरि सरकारबाट कुनै सहयोग पनि छैन। त्यसबाट प्रोत्साहन पाइयो भने अरू किसानहरूले हजारौँ हजार मान्छे यहाँ आउँछ हेर्न।
हाल मासिक 35,000 रुपियाँसम्मको कागती बजारमा पुर्याइरहे पनि भारतीय कागतीले बजार ओगटेकोले स्थानीय उत्पादनलाई बजार पाउन समस्या भइरहेको यादवको भनाइ छ।
गत आर्थिक वर्षमा मात्रै 2 अर्ब 15 करोड रुपियाँ बराबरको कागती भारतबाट आयात भएको राष्ट्रिय फलफूल विकास केन्द्रको तथ्याङ्कमा उल्लेख रहेको छ। नेपालको आय तथा रोजगारमा कृषि क्षेत्रले उल्लेखनीय स्थान ओगटेको छ। तर कृषकलाई उन्मुख गरी कागतीमा आत्मनिर्भर बन्नेतर्फ स्थानीय, प्रदेश र सङ्घीय सरकारले ध्यान दिएको देखिँदैन। जनता टेलिभिजनका लागि विद्यानन्द राम, राजविराज, सप्तरी।